आदरणीय दर्शकवृन्द, विगतका भिडियोहरूमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएको लागि धन्यवाद। यसरी नै मेरा आउने भिडियोहरूलाई माया गरी लाइक, कमेन्ट र सेयर गरिदिनुहोला ताकि आउने दिनहरूमा पनि अझै आशिषमय भिडियोहरू ल्याउन सकु। साथै सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सिनुहोला। धन्यवाद।
समयलाई अगाडि बढाउँदै जानेछु। धन्यवाद। म बानी पनि परेको छु। हिजो पनि म बोल्दै थिएँ 10 बजेसम्म अन्तर्राष्ट्रिय वक्ता बनेर। यो पनि अन्तर्राष्ट्रिय हो, तर नेपाली परिवारमा त्यो चाहिँ अलिक विकासे भाषामा थियो, सिस्टर टङ भन्छ, यो चाहिँ मदर टङ। ओके, नेपाल बाइबल सङ्गतिका सम्पूर्ण व्यक्तित्वहरू, मेरो अति नै आदरणीय पास्टर बुवा पिटर गुरुङज्यू, पास्टरनी आमा, फ्यामिली र विष्णु तामाङ पास्टरज्यू, एल्डर सञ्जय रसाइलीज्यू अनि डिकन लिडरसिप सबै विश्वासीहरूलाई मेरो तर्फ र परिवारको तर्फ र सानो हिमालयन फेलोसिपको विश्वासीहरूको तर्फबाट यहाँहरूलाई जय मसीह र बेलुकाको greetings from Kathmandu, Nepal. In the name of Jesus I greet you है। धन्यवाद दिन पनि चाहन्छु। अब यो इङ्ग्लिसमा पनि बोल्दिनँ, गाह्रो पनि होला इङ्ग्लिस नेपाली, बिचबिचमा म भन्न पनि चाहन्छु। आज म तपाईँहरूको बिचमा अलिकति उभिएर, म अलिक बसेर अलिक चुलबुले जस्तो छु। म त्यहाँ लाइभमा देख्दाखेरि पछि अलि होला एक ठाउँमा बस्न चाहदिनँ, म माइक पनि पक्रेर मूर्ति जस्तो भएर उभिन चाहन्न, अलि यताउति हल्लिन पर्छ। जे होस्, म तपाईँहरूको बिचमा केही खण्ड पढेर स्वयं त्यो खण्डमा रहेर आजको विषयवस्तुमा हामी जानेछौँ। म सँगसँगै तपाईँले पहिलो कोरिन्थीको पत्र 3 अध्याय, फर्स्ट कोरिन्थियन च्याप्टर 3, पहिलो कोरिन्थी 3 अध्यायको 10 पददेखि म 17 पदसम्म पाठ गर्नेछु। First Corinthians chapter 3 verses 10 following till 17। सबैले पाउनु होला। पहिलो कोरिन्थी 3 अध्यायको 10 देखि 17 पद, 1 देखि 9 सम्म तपाईँ पछि पढ्नुहोला, मसँग समय पनि हुन्न। ओके, सबैले पाउनुभयो होला है त, म पाठ गर्दैछु। सबैले पाउनुभयो? Hello, very good. Okay, अम्लो उचालिङ, that means you got it. Okay है त, ल 10 पददेखि। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ र एकले, गुड, त्यहाँ पनि दिनुभएको छ। 10 देखि, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार मैले घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ, जो ख्रीष्ट येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। 12, यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा परल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। 14, यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। 16, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? 17, कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। आमेन। म यति नै पढ्छु, पछि हजुरहरू 18 तल आफै पढ्नुहोला। 10 देखि 17 पदबाट पढ्दा आज विषय मैले दिन्छु। विषय आत्मिक घरको निर्माण। आजको विषय यो बेलुकी आत्मिक घरको निर्माण।
सबैले लेखिसक्नुभयो होला, आत्मिक घरको निर्माण। म तपाईँलाई केही उदाहरण दिन्छु। आज यो भूकम्प 2072 साल इङ्ग्लिसमा 2015 मा आएको थियो। अनि त्योभन्दा अगाडि चाहिँ नि मान्छेहरूले घर मेरो कान्छी औँला जत्रै यो फलामको रड हालेर घर पिल्लर ठडियाएर 3-4 तला 6-7 तलाको घर बनाउँथ्यो, धेरै भाडामा लगाएर पैसो कमाउनको निम्ति। उनीहरूलाई प्रवाह थिएन, कसरी पैसा कमाउने होला भन्ने मात्रै धुन थियो मानिसहरूको। तर भूकम्प आइसकेपछि पाठ सिकायो। अहिले मान्छेले बनाउँदै गरेको घर विदेशमा त पहिलादेखि नै राम्रै हो, तर नेपालमा पनि अहिले बाँसको घनो जत्रै, बाँस बुझ्नुहुन्छ होला नि त, सबै नेपालबाट गएको होइन, यत्रो ठुल्ठुलो खालको विकासे फलाम लगाएर रडहरू लगाएर घर बनाइरहेको हामी पाउँछौँ। किन भन्दा मान्छेलाई पाठ सिकायो भूकम्पले, बलियो बनाउनु पर्ने रहेछ, दह्रो बनाउनु पर्ने रहेछ, अनि रहिरहन्छ लामो समयसम्म भन्ने कुरा पाठ उनीहरूले सिके। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई म धेरै लामो समयतिर नगएर कोरिन्थको मण्डली के हो, कस्तो थियो भन्ने कुरा म सबै ब्याकग्राउन्ड जान्न। तपाईँ पछि बाइबल स्कुलमा आउनुभयो, पछि प्रभुको अनुग्रह भयो, तपाईँ त्यहीँ रहनुभयो, नेपाल सरकारले ल्याउने भन्दैछ, त्यति आउनु भएन, परमेश्वरले बाटो खोलिदिनु भयो भने हामी राम्रोसँग अझ सिक्नेछौँ। किनभने म एउटा बाइबल कलेजकै 28-29 वर्ष भयो शिक्षक हुँ पनि र अहिले प्रिन्सिपलको रूपमा पनि रहेको धेरै वर्ष, धेरै वर्ष भएर प्रभुको सेवा गरिरहेको छु। अनि ब्याकग्राउन्ड पृष्ठभूमितिर जानुपर्छ, म त्यसरी जान्न। यो कोरिन्थ सहर र एफिसस सहर पावलको समयमा अति नै सुप्रसिद्ध सहरहरू थिए। कोरिन्थ सहर एउटा बन्दरगाह भनेको पानी जहाज आएर भेट हुने, बस्ने, बास बस्ने ठाउँ, त्यहाँबाट सबै कुराहरू ओसार पसार गरिन्थ्यो, व्यापारको केन्द्र थियो। अनि त्यहाँ चाहिँ संस्कृति पृष्ठभूमिले एकदमै माथिल्लो तहमा राखिएको एउटा ठाउँ थियो। अति नै दामी सहरको रूपमा एफिसस सहर र कोरिन्थ सहर। पावलले लगभग दोस्रो मिसनरी यात्रामा 50 एडीतिर त्यहाँ पुग्छन् र उनले सम्भवतः पहिलो उनी नै हुन् सुसमाचार लिएर कोरिन्थमा गएको र उनले त्यहाँ मण्डली सुरु गर्छन्। र यो किन लेखियो भन्दाखेरि त्यहाँ अनैतिकताको काम र यदि मूर्ति पूजाका कुराहरू, आफ्नी आमालाई नै सुताएको कुरा, मेरो भाषा बुझ्नुहुन्छ होला, अनैतिकताको काम, मूर्ति पूजाको काम, डरलाग्दो काम त्यहाँ भइरहेको अवस्थामा अनि विशेष गरेर त्यहाँ एउटा चेतावनीमूलक प्रकारले उनले उपदेश दिएर, सरसल्लाह दिएर र सतर्क हुनको लागि शिक्षा दिएको हामी थाहा पाउँदछौँ। अब यो घरको सम्बन्धी यो कोरिन्थ मण्डलीको अवस्था एकदमै दयनीय थियो प्रियहरू, एकदमै डरलाग्दो थियो। उनीहरू विश्वासमा परिपक्व हुन पर्ने, अगाडि बढ्न पर्ने थियो, तर उनीहरू अझै दुध खाने नाबालक जस्तै थिए। हो, बालकलाई दुध खान पर्छ हुर्किन बढ्नको लागि, पौष्टिक आहारको लागि बालकलाई दुध चाहिन्छ। तर यो बालक भनेको भर्खर ख्रिस्ट येशूमा आएको विश्वासी, अब 10 वर्ष भयो ख्रिस्टमा आएको, 15 वर्ष भइसक्यो, उँधो गानो बाए गानो गोला गानो, म त मर्न आँटे पास्टर बुवा, अझै मुक्ति भनेको के हो, पाप क्षमा भनेको के हो भन्दै ढर्रा पार्ने खालको जीवन चाहिँ तुइएको जीवन हुन्छ, नाबालक खालको। अहिले यहाँ कतिजना जवान भाइहरू त्यहाँ हुनुहुन्छ, आमाको काखमा सुतेर आमा म बुबु खान्छु भन्यो भने के हुन्छ, विचार गर्नुहोस् त। एउटा समय थियो, अहिले त परिपक्व हुन पर्ने, दुःख कष्ट आपद विपद आउँदाखेरि प्रभुमा बलियो भएर अगाडि बढ्न पर्ने, अझै गोला गानो बाए गानो उँधो गानो ह मर्न आँटे कहाँले खै खुइ खुइको जीवन हुन्छ। अनि त्यो जीवन चाहिँ परमेश्वरले चाहनुहुने जीवन होइन। त्यसले गर्दा कोरिन्थको मण्डलीमा अपवित्रता, घिनलाग्दा कुराहरू, डरलाग्दा कुराहरू थिए प्रियजनहरू। आज लकडाउनको समय नेपालमा नि 3 महिना काट्न काट्न आँटिसकेको अवस्था छ, त्यहाँ त झन् 4-5 महिनै भइसक्यो होला। धेरै शिक्षा हासिल गर्नुभएको छ पास्टर बुवाले। बिहान बेलुकै नेपालबाट, अरू देशबाट, कहाँ कहाँबाट प्रभुका जनहरूलाई लौ न हजुर वचनको सेवकाई गरिदिन पर्यो भनेर धेरै उहाँहरूले तपाईँलाई शिक्षा दिनको लागि यसरी बटुलेर प्रभुको वचन खुवाउनु भएको छ। म विश्वास छु गाला नि पुक्क पुक्क भएका छन्, यो परमेश्वरको वचनले हृदय कहाँसम्म पुक्क भएको छ, शरीरमा मात्रै फुल्यो भने पड्किन सक्छ कहिलेकाहीँ, भ्याउ त धेरै फुल्यो भने पड्किएर मर्छ अरे क्या घमण्डले। त्यही भएर घमण्डले हामी फुल्न सक्छौँ, फैलिन सक्दैनौँ। फैलिनको लागि घमण्ड होइन, नम्रताको जीवन हुनुपर्छ। त्यसले गर्दा प्रियजन, सबै कुराको सृष्टिकर्ता चाहिँ उहाँ हुनुहुन्छ। वाउ, कस्तो सुन्दर घर बनाएछ भन्ने कुरा हुन्छ, तर त्यो घर कस्तो राम्रो इँटा है, चाइनिज इँटाले पोखरामा हेऱ्यो भने त झन् टिलिक्क टल्किने घर हुन्छ पोखरामा, ढुङ्गाले सजाएका घरहरू। तर ढुङ्गा बनाउने को हो? इँटा यसै आएन माटो बनाउने को हो? मेरो परमेश्वर, हाम्रो परमेश्वर सृष्टिकर्ता, सबै कुराको जग उहाँ हुनुहुन्छ। म बाइबल तलै राखेको छु है, पढेँ यहीँबाट पनि 1 देखि 9 पदसम्म पढ्दा त्यहाँ के भएको छ? मण्डलीभित्र किचुलो भएको छ, मण्डलीभित्र फुट भएको छ प्रियहरू, अशान्ति र वेदना छ। परमेश्वरलाई चिनेको मानिसहरूको जीवन तुइएको जीवन छ। 1 देखि 9 तपाईँ पढ्दै जानुभयो भने अनि कसैले अपोलोसको भनेको छ, कसैले पावलको भनेको छ, कसैले म उसको फलानो ढिसको, कसैले ख्रिस्टको। अनि पावलले भन्छन्, एउटाले छर्छ, अर्कोले पानी हाल्छ, तर हुर्काउने बढाउने काम चाहिँ केवल परमेश्वरले मात्रै गर्नुहुन्छ। आमेन। त्यसले गर्दाखेरि तपाईलाई मैले भन्न खोजेको कुरा के हो भन्दा, मण्डलीमा किन फुट आउँछ? मण्डली भनेको घर होइन, हामीहरू हौँ, तपाईँ र म हो। चर्च, मण्डली हामीहरू हौँ प्रियहरू। भौतिक घर, आजको विषय के हो भन्दा आत्मिक घरको निर्माण। पहिलो नम्बरमा भौतिक घर। भौतिक घर मानिसद्वारा बनाइएको हुन्छ, विभिन्न कुराहरू प्रयोग गरिएको हुन्छ अनि मानिसले बनाउँछ। इन्जिनियर पहिला ब्लुप्रिन्ट निकाल्नु पर्यो घर बनाउनु भन्दा अगाडि, नक्सा कोर्न पर्यो, त्यो अनुसारको मापदण्ड अनुसारको घर बनाउनु पर्यो। मानिसले बनाउँछ। मानिसले जति नै सुन्दर घर बनाए तापनि प्रियहरू, यो चाहिँ अनन्तसम्म रहिरहँदैन, अनन्तकालसम्म रहँदैन, नष्ट भएर जान्छ। त्यही भएर मानिसले बनाएको घर अनन्तसम्म रहँदैन। त्यसले गर्दा यहाँ सबै कुरा दण्डको कुराहरू हामी पढ्दै पढ्दै गयौँ भने पछि तपाईँले फेरि पढ्नुहोला। यहाँ मानिसद्वारा बनाइएको कुरा अनन्तसम्म रहँदैन। अर्को कुरा, यहाँ पहिलो संसारलाई हेर्दाखेरि पानीद्वारा इन्साफ गर्नुभयो। यहाँ इन्साफको कुरा छ प्रियहरू, इन्साफ पानीद्वारा गर्नुभयो। हामीहरू उत्पत्ति 6 देखि 9 अध्याय पढ्दा थाहा पाउँछौँ, पापहरू धेरै बढेको थियो, परमेश्वरको विरुद्धमा मानिस उठेको थिए। अनि नुहाले प्रचार गर्दा नि मान्छेहरू अटेरी भएका थिए, पापमा डुबेको थिए र परमेश्वरले पानीद्वारा नष्ट पार्नुभयो। यहाँ आगोद्वारा इन्साफ हुने कुराहरू गरिएको छ। आगोले इन्साफलाई देखाउँछ, दण्डलाई देखाउँछ। पहिलो पत्रुस 1:7 पदमा लेखिएको छ, हाम्रो विश्वास आगोबाट खारिएर जाने दिन आइरहेको छ। निष्कलङ्क सुनभन्दा पनि एकदमै खारिएर निस्किने हाम्रो विश्वास हुनपर्छ भन्ने कुरा शिक्षा दिएको हामी थाहा पाउँछौँ। प्रियजन, तपाईँ र मैले आत्मिक घर, मेरा विश्वासी दाजुभाइ दिदीबहिनीहरू, के कुराले निर्माण गरिएको छ? यहाँ तपाईँले हेर्नुभयो भने अघि पढ्यौँ हामीले, बहुमूल्य थोक कि अरू कुराहरूद्वारा, घाँस पराल काठबाट बनाइएको कुराहरू त्यो आगोमा हाल्दा के हुन्छ? सबै खरानी भएर जान्छ। बहुमूल्य कुराहरूले घर निर्माण गरेका छौँ भने त्यो चाहिँ अनन्तसम्म रहिरहन्छ। अनि घर पहाडमा पनि बनाउँदाखेरि घर त्यो जगमा राम्रो राम्रो ढुङ्गाहरू, कुने ढुङ्गा राखिए, तपाईँलाई थाहा होला हजुरबाहरूले एकदमै, होइन? जग चाहिँ कसलाई बनाएका छौँ? विश्वासको जग को हुनुहुन्छ? ख्रीष्ट येशूलाई बनाइएको छैन भने सबै कुरा लथालिङ्ग हुन्छ प्रियहरू। त्यसले गर्दाखेरि तपाईँ र म होसियार हुनपर्छ। आत्मिक घर ख्रीष्ट येशूमाथि निर्माण गरेको हुनपर्छ। ख्रीष्ट येशूमा हामीले जग बसालिएको हुनपर्छ। तपाईँ पहिलो पत्रुस 2 अध्यायको 8-9 पढ्नुभयो भने हामीलाई एउटा भनौँ न पढ्दै जानुभयो भने इँटासँग तुलना गरिएको छ। हामी चाहिँ एउटा इँटामाथि अर्को इँटा बनिँदै बनिँदै आत्मिक इँटाहरू हौँ। प्रियजन, आत्मिक घर पहिलो भौतिक घर मानिसद्वारा बनाइएको हुन्छ। मैले उदाहरण दिएँ, मान्छेले पहिला पहिला हेलचेक्राइ गर्थ्यो घर बनाउनको लागि, अनि सबै कुराहरू नष्ट भयो, भूकम्पले नष्ट पारिदियो, पछि अहिले राम्रोसँग बनाएको हामी थाहा पाउँछौँ। तपाईँ र मेरो आत्मिक घर कस्तो छ? यहाँ मण्डलीमा फुट आएको छ, के कारणले गर्दा? झुटो शिक्षाले गर्दा, अमिलाउले गर्दाखेरि, आदर इज्जतका कुराहरू त्यहाँ नभएको कुरा, आफू ठुलो हुने कुराहरू। कतिपल्ट मण्डलीमा पास्टर अगुवाजनहरूलाई पनि आदर गर्ने कुराहरूमा कतिपल्ट हामी पछि पर्छौँ। अनि हामीले आदर गर्ने कुरा, एकले अर्कालाई प्रेम गर्ने कुरा, स्थापित गर्ने कुरा भयो भने मण्डलीमा भाँड भैलो, एकदमै झुटका कुराहरू, फुटका कुराहरू कहिले पनि आउँदैनन्। त्यसले गर्दा आत्मिक घरको निर्माण केवल ख्रीष्ट येशूमा भएर हामीले बनाउँदै अगाडि जान पर्छ। तपाईँ र मैले कुन चाहिँ कुराले प्रयोग गरेर आत्मिक घरको निर्माण गर्दैछौँ? घाँस, पराल, नाशमान कुराहरू। यदि त्यसो हो भनेदेखि ए भइहाल्छ यार, चलेगा यार, यसो सङ्गति गयो, सङ्गति फर्केपछि जीवन उस्तै, आज उस्तै, भोलि पनि उस्तै, पर्सिको दिन दुरुस्तै, कहिले पनि परिवर्तन नहुने क्रिस्चियन काम लाग्दैन। प्रियहरू, हाम्रो जीवन चाहिँ चेन्ज हुनपर्छ। We should change our life. It must be change. You cannot change. हामीहरूले परिवर्तन गर्न सक्दैन आफैले, but he is the one who can change our life. Hallelujah. उहाँले परिवर्तन गर्नुहुन्छ। तपाईँ र म कहिलेकाहीँ निराशमा रहने क्रिस्चियनहरू होइनौँ। हामी विजय हासिल गरेका, ख्रीष्ट येशूमा हामी विजय प्राप्त गरेका सन्तानहरू हौँ। हालेलुया। पहिलो पत्रुस 1 अध्यायको 18 पदले भन्छ, हामीलाई बहुमूल्य कुराहरू, पिता पुर्खाको धन सम्पत्ति कुरा, सुन चाँदी बहुमूल्य कुराबाट किनिएका होइनौँ। 19 पदले भन्छ, हामीहरू ख्रीष्ट येशूको बहुमूल्य रगत, निष्कलङ्क रगत, थुमाको रगतद्वारा किनिएका। एफिसी 1:13 पदमा पवित्र आत्माले छाप मारिएका मानिसहरूको आज जीवन कस्तो छ प्रियहरू? हामीले कुन कुरामाथि हामीले जग बसाल्दैछौँ? हामी आफैले आफूलाई विचार गर्न पर्छ। हाम्रो शरीर नै परमेश्वरको मन्दिर हो। Your life is the temple of God. He wants to live inside your heart. He wants to rule us. कतिपल्ट हामीले चाहिँ परमेश्वरलाई अधिकार गर्न खोज्दछौँ। परमेश्वर हामी भित्र भएर बास बस्न चाहनुहुन्छ। अनि परमेश्वरका मन्दिरहरू मण्डलीमा पवित्रीकरण हुनुपर्छ। मण्डलीमा परमेश्वरको आराधना, सङ्गति, अघि हामीले आराधना गऱ्यौँ, कति नजिक परमेश्वरको उपासना गर्ने मौका हामीले पायौँ। पवित्र आत्मा बास बस्न चाहनुहुन्छ प्रियहरू। तपाईँ र म विचार गर्नुपर्छ, के परमेश्वर तपाईँ र मेरो हृदयमा पवित्र आत्मा बास बस्नु भएको छ? रोमी 8:9 पदले भन्छ, यदि कोही कुनै मानिसमा ख्रीष्टको आत्मा छैन भने, पवित्र आत्मा हुनुहुन्न भने त्यो उहाँको हुँदै होइन। तपाईँ र मेरो जीवन कस्तो छ? लकडाउनको यो समयमा प्रभुसँग नजिक वचन अध्ययन गर्ने, प्रभुको इच्छा खोज्ने समय हजुरहरूले धेरै पाउनु भएको छ। बहाना बनाउने यहाँ कुनै पनि कुराहरू छैनन्। परमेश्वरले तपाईँलाई यो मौका दिनुभएको छ। तपाईँ आत्मिकतामा निकै माथि पुग्न पर्ने हो। अब दुध होइन, खँदिलो खानेकुरा खान पर्ने। आपद विपद आउँदा, कष्ट आउँदा, परीक्षा आउँदा विश्वासमा परिपक्व भएर अगाडि बढ्दै जान पर्ने जीवन हुन पर्छ। हालेलुया। त्यो चाहिँ महत्त्वपूर्ण छ प्रियहरू। त्यसले गर्दा दुःख, कष्ट, आपद विपद आउँदाखेरि पनि हामीले ख्रीष्टतिर हाम्रा आँखा लगाउन पर्छ, किनभने उहाँ नै हाम्रो संरक्षणकर्ता, मुक्तिदाता, उद्धारकर्ता, सृष्टिकर्ता हुनुहुन्छ प्रियहरू। हाम्रो जीवन नै परमेश्वरको मन्दिर वा घर हो। उहाँ हामी भित्र बास बस्न चाहनुहुन्छ। तपाईँको जीवन, मेरो जीवन कस्तो छ? हामी एकछिन विचार गरौँ त। अझै कलह छ, अझै अर्काको विरुद्धमा कुरा काट्ने, अगुवा पास्टरहरूको, एउटा विश्वासीदेखि अर्को विश्वासीको यस्तो कुरा काट्ने जीवन हो भने अझै हामी शैतानको अधीनतामै सायद जिरहेको हुन सक्छौँ। त्यसले गर्दा प्रियजनहरू, यसलाई नष्ट पार्न, यसलाई नष्ट गर्न दिनुहुन्न। हाम्रो आत्मिक जीवनलाई नष्ट पार्ने कारण तपाईँ आफै हुनुहुन्छ। येशू ख्रीष्टसँगै 3.5 वर्ष हिँडेको यहुदा इस्करियोतीले के गर्यो?
भन्दा येशूलाई 30 टुक्रा चाँदीमा बेचिदियो। प्रियहरू, येशूसँगै हिँडेको, येशूले गर्नुभएको महान कार्य आफ्नै आँखाले देखेको थियो, तर प्रभुलाई 30 टुक्रा चाँदीमा धोका दियो। त्यो जीवन चाहिँ ख्रीष्टमाथि जग नबसालिएको जीवन थियो। असल कुराले निर्माण नगरेको घर भएको कारणले धोका दिएको थियो। प्रभुले भन्नुभयो, धिक्कार यो मानिस त आमाको गर्भमै नआएर पृथ्वीमा नजन्मेको भए पनि असल हुने थियो। तपाईँ र मलाई पनि अन्तिममा गएर हामीलाई पनि परमेश्वरले धिक्कार यो मानिसले बरु मलाई विश्वास नगरेको भए असल हुने थियो भन्ने दिन आयो भने तपाईँ र मलाई परमेश्वरले दण्ड दिनुहुन्छ। हामीलाई दण्ड दिनको लागि होइन प्रियहरू, अघि हामीले पढेको खण्ड 10 देखि 17 सम्म परमेश्वरले इनाम राखिदिनु भएको छ, जसले असल प्रकारले ख्रीष्ट येशूमा भएर आत्मिक घरको निर्माण गर्दै अगाडि बढेको हुन्छ, उसको लागि परमेश्वरले सञ्चय गरेर बहुमूल्य अनन्तका कुराहरू पाउने त्यो इनाम राखिदिनु भएको छ। त्यसले गर्दा हामीले हाम्रो आत्मिक घर काठ पराल घाँसहरूले निर्माण गर्दैछौँ कि बहुमूल्य कुराहरूले निर्माण गर्दैछौँ? प्रियहरू, ख्रीष्टसँगै यदि तिमी जी उठाएका छौ भने माथिका कुराहरू खोज। कलस्सी 3 अध्यायको 1 पदमा पढ्दै जानु भने त्यहाँ पाउनुहुन्छ। माथिका कुरा भनेको माथि झुन्डिएको फर्सी, काँक्रो, तारा भनेको होइन। माथिको कुरा भनेको परमेश्वरलाई महिमा दिने कुरा, सङ्गतिको कुरा, बाइबल अध्ययनको कुरा, प्रार्थनाको जीवन, परमेश्वरलाई महिमा दिने कुराहरू, अनन्तका कुराहरू पछि लाग्ने कुराहरूलाई देखाउँदछ। प्रियहरू, तपाईँ र मैले के खोजिरहेका छौँ? तपाईँको जीवन र मेरो जीवन कसरी अगाडि बढिरहेको छ प्रियहरू? त्यसले गर्दाखेरि तपाईँ र म होसियार हुनपर्छ। यहूदा इस्करियोतीले आफ्नो जीवन आफैले नष्ट पार्यो प्रियहरू, किनभने येशूमाथि जग उसले बसालेको थिएन। धन सम्पत्ति, पाखण्डी जीवन, देखाउटी जीवन, एउटा देखाउटी चेलाको रूपमा अगाडि बढिरहेको थियो। आज तपाईँ र म पनि कतिपल्ट बाइबल त बोक्छौँ, चर्चमा त आउँछौँ, भेटी दशंश पनि हाले यस्तो गर्छौँ, कसले हाल्छौँ पनि, तर प्रभुसँगको सम्बन्ध पापमा लादिएको छ भने त्यसलाई धिक्कार, त्यो तुइएको क्रिस्चियन हो, त्यसले परमेश्वरको राज्यको इतिहास बोक्न सक्दैन। आज 21औं शताब्दीमा परमेश्वरले इतिहास रच्ने छोरा र छोरीलाई खोज्दै हुनुहुन्छ। आमेन। कथा बोकेको जीवन होइन, इतिहास बोकेको जीवन हुनपर्छ। तपाईँ दुबईमा धन सम्पत्ति कमाउनुहोस्, मनी प्रात चाहिन्छ धन सम्पत्ति, तर ईश्वर नबनाउनुहोस्। परमेश्वरलाई माथिल्लो स्थानमा राखेर आत्मिक घरको जग निर्माण गर्नुहोस् प्रियहरू। आज यहूदा इस्करियोतीले परमेश्वर माथिको जीवन भनौँ न जग नबसालेको कारण आत्मिक घर लथालिङ्ग नष्ट भयो। अन्तमा आफै झुन्डिएर मर्न पर्यो। उसको मृत्यु अति नै डरलाग्दो प्रकारले संसारबाट बिदा भयो। तपाईँ र मेरो जीवन के छ? कसरी हामी अगाडि बढ्दैछौँ? अघि क्यालेन्डर आयो, यहाँ नेताज्यूले आएर छोडिदिनु भयो। म अलिक नेताज्यूसँग नि सँगै छु, हुन्छु, सामाजिक काम गर्छु। ब्लड कसैलाई चाहियो 11-12 बजी फोन गरे भइहाल्छ। मेरो थुप्रै फोटोहरू रहेछन्। अस्ति 2 हप्तासम्म 500लाई दिनै पछि खाना पकाएर रेड क्रस सोसाइटीमा म आबद्ध छु। मेरो कार्ड पनि छ, लकडाउनमा जहाँ जान पनि पाइन्छ। कतिजनालाई जस्तै सेवा गर्ने मौका पनि पाएँ, कति भोकै छन् मानिसहरू। अनि हामीले 2 हप्तासम्म 450देखि 500लाई खाना बनायौँ। अनि आज सामाजिक कुराहरू एकदमै मान्छेले हेरेका छन्, ओहो गर्छन्, यताउति भन्छन्। भन्न खोजेको आफूलाई उछाल्न खोजेको होइन। म संसारमा छु, हामीहरू संसारमा छौँ। गवाही बोकेको जीवन हुनपर्छ, परमेश्वरलाई महिमा दिने जीवन हुनपर्छ। ख्रीष्ट येशूमाथि बसालिएको जग चाहिँ त्यो हो। त्यसले गर्दाखेरि हामी कसरी हाम्रो आत्मिक घरलाई निर्माण गरिरहेका छौँ प्रियहरू। त्यसले गर्दा मानिसले बुझ्न पर्छ कि आत्मिक घरको मालिक उहाँ हुनुहुन्छ। हालेलुया। योगेन्द्र होइन, त्यहाँको नेपाल, यो हाम्रो नेपाल बाइबल सङ्गतिको प्रमुख व्यक्ति हाम्रो पिटर पास्टर बुवा विष्णु भए तापनि उहाँहरू होइन, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। Hallelujah. We are building the God's kingdom, we are not building our one's kingdom. त्यही भएर म शिक्षा मिल्नेहरूमा जहाँ जतिर 12-1 बजे राति पनि सिकाउँछु। 12:30 बजे राति म्याग्दीमा सिकाइरहेको मै हो, 12:30 बजे राति, किनभने प्रभुको लागि मेरो जीवन अर्पण गरेको छु। प्रभु मलाई मेरो हात पाउ नबसुन्जेलसम्म म राति 12 भोकै जेसुकै होस् म तपाईँको सेवा गर्छु।
3 दिन काँक्रो मात्रै खाएर पनि यो देशमा मैले सेवा गरेको छु। किन भन्दा क्रिस्चियन भनेर भात पकाइदिएन। नेपालका कतिवटा जिल्लामा जाँदाखेरि ग्रुपलाई लिएर गएँ, सुसमाचार टोली लिएर गएँ, म्याग्दीमा गएको छु, माथि कागबेनीमा बसेको छु, सेवाकाई गरेको छु, सबै कुरा ढोडेनीमा बसेको छु, पोखरातिर सबैले चिन्नुहुन्छ वरिष्ठ पास्टरहरू। किन भन्दाखेरि प्रभुको महिमा हामी मिलेर गर्नुपर्छ। आत्मिक घर ख्रीष्ट येशूमाथि बसाल्यौँ भने हामीले गवाही बोकेको जीवन जिउन सक्छौँ, हामी सुसमाचार प्रचार गर्न सक्छौँ। नेपालको मन्त्रीहरूलाई पनि सुसमाचार सुनाएको छु। नेपालको मन्त्रीहरूको फोटो सबै चाउवा देखाउँदै हिँड्न पर्दैन, किनभने परमेश्वरले अन्तिम दिनमा सोध्नुहुनेछ, कतिवटा घर बनाइस् योगेन्द्र, कतिवटा मण्डली स्थापना गरिस् भनेर सोध्नुहुने छैन। तेरो अन्तिम घडी कुन हो? यहाँ मेरोमा भनौँ न स्वर्ग राज्यमा जाँदाखेरि उहाँले सोध्नुहुनेछ, तेरो आखिरी घडी कुन हो? त्यो घडीमा मेरो विषयमा सुसमाचार सुनाइस्, गवाही बाँडिस्। आत्मा परमेश्वरको राज्यमा जाने प्रियहरू, अरू सबै भौतिक कुरा यही संसारमा छोडेर जानुपर्छ। तपाईँसँगै कम्पनीमा काम गर्ने मानिसलाई सुसमाचार सुनाउनु भएको छ कि म क्रिस्चियन हुने चाल पाएँ भनेर तपाईँ डरले म क्रिस्चियन होइन हुन हुन खोजेको, मलाई ज्वरो आउला आउला जस्तो भएको छ भन्छ नि मान्छेले, आएको छैन, सम्भावना आउला आउला जस्तो। अनि त्यस्तो खालको क्रिस्चियन चाहिँ काम लाग्दैन। बलिदान हुन पनि तयार हुनपर्छ। 4 पल्टसम्म म मृत्युको मुखमा परेर परमेश्वरले मलाई जीवन दिनुभएको छ। नेपालको जलस्रोत मन्त्रीले भने तँलाई भर्खरै म जेलमा हाल्छु, हालिदिनुहोस्। मैले आर्मीहरूलाई प्रचार गरेँ, उहाँलाई पनि ट्याक्स दिँदाखेरि एकदमै ठुल्ठुलो आँखाले हेर्दै। अनि भूकम्पपछि माधव कुमार नेपालमा सँगै उहाँकै गाडीमा सँगसँगै थियौँ। सुसमाचार गाउँमा खाद्यहरू बाँड्ने हरेक कुराहरूमा बाँड्दै, जहाँ मौका पाइन्छ त्यो दिनपर्छ। अहिले पनि थुप्रै साथीहरू छन्, मैले सुनाउँछु उहाँहरूलाई। सेकुलर मान्छेहरू हुनुहुन्छ, थुप्रै मान्छेहरू हुनुहुन्छ, सबैलाई सुसमाचार हामीले गवाई बाँड्न पर्छ। तपाईँ र म मेरो जीवनको मालिक होइन, उहाँ हुनुहुन्छ। हालेलुया। म चाहिँ उहाँद्वारा बनाइएको। We are created by God. हामी चाहिँ परमेश्वरका सृष्टिहरू हौँ। We are creation. He is the creator of our life. हाम्रो जीवनको सृष्टिकर्ता उहाँ हुनुहुन्छ। सम्पूर्ण थोक परमेश्वरले बनाउनु भयो। त्यसले गर्दा हाम्रो जीवन उहाँमा अर्पण गरेर हामी सधैँ ख्रिस्टलाई प्रसन्न तुल्याउने जीवन जिएर अगाडि बढ्न पर्छ। कोरिन्थको मण्डलीमा जस्तै हामी चाहिँ झगडा गरेर एकदमै फाटो ल्याएर मण्डलीमा अब जिउनु हुँदैन प्रियजनहरू। त्यसले गर्दा तपाईँको आत्मिक जीवन कस्तो छ प्रियहरू? इनाम पाउने खालको छ कि इन्साफमा परेर हामी आखिरीमा दण्ड पाउने योग्यका छौँ? पहिलो पत्रुस 4:17 पदमा लेखिएको छ, पहिलो इन्साफ क्रिस्चियन परिवारबाट सुरु हुनेछ। यदि तपाईँ र मेरो घर परिवारबाट, मेरो जीवनबाट, योगेन्द्रको जीवनबाट सुरु भयो भने मलाई धिक्कार, मलाई धिक्कार छ प्रियहरू। त्यसले गर्दा तपाईँ र म होसियार हुनपर्छ। आत्मिक घर वा मन्दिर नष्ट हुन सक्छ। अन्तिममा माउना चाहिँ कसरी नष्ट हुन सक्छ भन्दा विचार गर्नुहोला। सबै कुराको जग परमेश्वर हुनुहुन्छ भन्ने कुरा एफिसी 2:19-22 पद पढ्दा त्यहाँ लेखिएको छ। र ख्रीष्ट येशूलाई हाम्रो जीवन वा मण्डलीको जग बनाउन पर्छ। यदि बनाएन भने मण्डलीमा कलह, फुट, झैझगडा आउँछ अनि परमेश्वर त्यहाँ बास बस्न सक्नुहुन्न। जुन मण्डलीमा परमेश्वरको इच्छा विपरीतको जीवन जिउने, अपवित्रता, घिनलाग्दा कुराहरू छन् भने परमेश्वर त्यहाँ बास बस्न सक्नुहुन्न। त्यही भएर कसैले परमेश्वरको मन्दिरलाई नष्ट पार्छ भने उहाँले पनि नष्ट पार्नुहुन्छ भने त्यही हो, गन्धे जीवन, अझै पापमा रुमल्लिएको जीवन, अपवित्रताको जीवन छ भने परमेश्वर बास बस्न सक्नुहुन्न प्रियहरू। त्यसले गर्दा हामी होसियार हुनपर्छ। परमेश्वरको मन्दिर कसरी नष्ट हुन सक्छ? म चारवटा कुरा भन्छु, सिद्ध्याएँ। कसरी नष्ट हुन सक्छ यो आत्मिक घर? नम्बर 1 मा हृदयको कठोरताले गर्दा नष्ट हुन्छ। हामीले जब हृदय कठोर बनाउँछौँ, प्रभुलाई चिनेर पनि पापमा परेर स्वीकार गर्दैनौँ पाप, अझै पाप गर्न रमाउँछौँ भने हाम्रो आत्मिक घर बिस्तारो बिस्तारो नष्ट हुँदै जान्छ। हिब्रू 3 अध्यायको 7 देखि 11 पद पढ्नुभयो भने उजाड स्थानमा इजरायलीहरूले परमेश्वरप्रति उनीहरूको हृदय कठोर बनाएर मूर्ति पूजाको पछि लागे र उनीहरू सबै स्वतन्त्र भएर त्यहाँ मर्न पर्यो। त्यसले गर्दा हामीले हृदय कठोर बनाउनु हुँदैन। अर्को कुरा, झुटो शिक्षाले गर्दाखेरि त्यहाँ पनि कति झुटो शिक्षाहरू छन्। तपाईँ होसियार हुनुपर्छ। गुरुबाहरूले जुन शिक्षा दिइरहनु भएको छ त्यो कुराहरूलाई फलो गर्नपर्छ, पछ्याउन पर्छ। झुटो शिक्षाले हरियो घाँस देखाउन सक्छ, ए बाबु दुई चार सय यसो म हातमा हाल्ने होला भन्ने कुरो, तर एक दुई वर्षपछि फेरि त्यो दुई चार सय ब्याज सुत्दै लगाएर माग्छ, तपाईँलाई आँसुमा पुऱ्याउँछ। हरियो घाँसको पछि होइन, सुकेकै घाँस किन नहोस् कहिले छोड्नुहुन्न। विश्वासमा परिपक्व हुनपर्छ। त्यसो हुनको लागि चाहिँ ख्रीष्ट येशूमाथि आत्मिक घरको जग निर्माण गर्दै जान पर्छ। हालेलुया। त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ। अर्को कुरा कसरी नष्ट हुन सक्छ भन्दा सांसारिक अभिलाषाले गर्दा। पहिलो यूहन्ना 2 अध्यायको 15, 16, 17 पद त्यहाँ पढ्नुहोला, हैन? तीनवटा त्यहाँ अभिलाषा जीवनको सेखी, शरीर, आँखाको र जीवनको तीनवटा कुराहरू त्यहाँ छन्। त्यसले गर्दा शरीर, यो आत्मिक जीवन नष्ट हुन सक्छ। अर्को कुरा, पवित्र आत्मालाई बास गर्न नदिएको कारणले गर्दा पनि यो आत्मिक घर नष्ट हुन सक्छ। त्यसले गर्दा प्रियजनहरू, तपाईँ र मेरो जीवन आज कस्तो छ? हामी आफूले आफूलाई निहालौँ, हामी आफूले आफूलाई विचार गरौँ। आज परमेश्वरले यो जुमको माध्यमद्वारा हामी सारा संसारमा यसरी एकले अर्कालाई उत्साह दिने, प्रार्थना गर्ने यो अवसर परमेश्वरले हामीलाई दिनुभएको छ। मेरा विश्वासी भाइ बहिनीहरू, तपाईँले जुन एउटा अवसर पाउनु भएको छ, तपाईँ आत्मिक जीवनमा निर्माण हुँदै बहुमूल्य कुराहरू भनेको प्रार्थनाको घर, परमेश्वरको प्रशंसा गर्ने घर, सङ्गतिको घर, एकअर्कालाई क्षमा गर्ने, एकअर्कालाई मुठी खोल्ने, मेलमिलापको घर, परमेश्वरलाई महिमा दिने घर बन्न पर्छ। हालेलुया। त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ। त्यसले गर्दा अनि त्यसो गर्दा चाहिँ यो पहिलो कोरिन्थीले के सिकाउँछ भन्दा हामी चाहिँ ख्रीष्ट जस्तै हुन सक्न पर्छ। We need to become like Christ. ख्रीष्ट जस्तै बनिने हाम्रो प्रयत्न हुन पर्छ। रिलेसनसिप विथ गड, परमेश्वरसँगको सम्बन्ध कस्तो छ तपाईँको? आत्मिक घरको निर्माण कसरी गर्दै हुनुहुन्छ? Relationship with God and each other. We must have the good relationship with God. Then relationship within the church member, within the church, चर्चभित्र मण्डलीमा सम्बन्ध कस्तो छ? परमेश्वरमा बसालिएको जग, आत्मिक घर निर्माण गर्ने व्यक्तिले एकअर्कालाई क्षमा दिन्छ, एकअर्का भन्दा ऊ नम्रतामा आउँछ, अरूलाई माथि जाने मौका दिन्छ, आफू होचिन्छ, सेवा गर्ने अवसर खोज्छ। कसैलाई भनेरै आइज नै साइला त्यो बढार भनेर भन्न पर्दैन। गुरुबा गुरुआमा मेरो के सेवा गर्नु छ, बिहानै चर्चमा गएर उसले काम गर्न सक्छ। त्यसले गर्दाखेरि हामी विचार गरौँ, हामी सोचौँ एकपल्ट हाम्रो जीवन कस्तो छ। त्यसले गर्दा जोन कसरी भनेका छन् भन्दाखेरि, I have so much in English. John Wesley said like this, I have so much to do that I must spend several hours in prayer before I am able to do it. मैले धेरै कामहरू गर्नु छ, तर त्योभन्दा धेरै प्रार्थनामा सेभरल आवर्स, थुप्रै घन्टाहरू मैले घुँडा टेकेर प्रार्थनामा मैले त्यो कामको सुरु गर्नुभन्दा अगाडि प्रार्थना सुरु गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। प्रियहरू, यो आत्मिक घरको जग बसालिएको मान्छेको जीवन चाहिँ त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि मलाई पनि फेरि डाक्टर बिली ग्रामले भनेको कुरा याद आउँछ। उहाँले भन्नुभयो, Doctor Billy Graham, he said like this, every man whose life has counted for the church or for the kingdom of God has been the man of prayer. A prayerless, एकदम prayerless Christian is a powerless Christian. फेरि म दोहोऱ्याउँछु है यसलाई। यो चाहिँ a prayerless Christian is पावरलेस क्रिस्चियन भनेको हामीहरूले अझै धेरै प्रार्थना गर्नुपर्छ। परमेश्वरको राज्यको विस्तार गर्ने मानिस, परमेश्वरको सेवा गर्ने मानिस चाहिँ प्रार्थनामा जीवन बिताउन पर्छ। त्यही भएर उनले भन्छन्, prayerless Christian is a powerless Christian. Power comes from God, परमेश्वरबाट आउँछ। मेरा प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुरा हुँदाहुँदै पनि म यहीँ नै राख्छु अनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आत्मिक घरको निर्माण ख्रीष्ट येशूमा जग बसाल्नुहोला, बहुमूल्य कुराहरूले निर्माण गर्नुहोला। तपाईँ र मेरो विश्वास आगोमा खारिएर जाने दिन आउँदैछ। आगोमा खारिएर जाँदाखेरि पनि हामी विश्वासमा परिपक्व भएर गवाही बोकेको जीवन, परमेश्वरलाई महिमा दिने जीवन निरन्तर बन्दै बन्दै जाओस्। यही नै तपाईँलाई शुभकामना पनि छ। परमेश्वरको इच्छा अनुसार जिउनुहोस्, निराश नहुनुहोला। परमेश्वरलाई जीवनको केन्द्र बनाएर सधैँभरि दुःख, कष्ट, आपद, विपदमा पनि विश्वासको आत्मिक घरको जग बलियो बनाउँदै परमेश्वरको इच्छा खोज्दै आफ्नो जीवन समर्पण गरेर परमेश्वरमा अगाडि बढ्नुहोला। परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। मेरो यही शुभकामना, प्रार्थना पनि गर्नेछु। God bless you. जय मसीह। प्रभुले आशिष दिउन्।